हामीहरूले डुप्लिकेसन गरेर, तपाईँ हामीहरूले डुप्लिकेसन गरेर सेयरिङ गर्दै जाँदा तपाईँ हामीहरू जस्तै स्वास्थ्य पीडित व्यक्तिहरूलाई धेरै साथ सपोर्ट मिल्दो रहेछ। अनि तपाईँ हामीहरूको बानीको विकास पनि भयो र बोलीको विकास पनि। बानीको विकास गर्नको लागि र बोलीको विकास गर्नको लागि डुप्लिकेसन गर्न अत्यन्तै जरुरी रहेछ। जबसम्म यस कम्पनीका फाउन्डर तातो डाक्टर लिउ सिउजीले भनेका ती सबै कुराहरू डुप्लिकेसन गर्ने अग्रज अग्रज लिडरहरू, क्राउन एम्बेसडरदेखि लिएर है स्टार एजेन्टदेखि लिएर स्टार क्राउन एम्बेसडरसम्म सबैजनाले डुप्लिकेसन गर्नुकै कारण आज तपाईँ हामीहरूले पनि ती कुराहरू सिक्न पाइरहेका छौँ। तपाईँ हामीहरूले दाँत मल्दै गरेको टुथपेस्टबाट के के फाइदा पाउँछौँ भन्ने कुरा तपाईँ हामीहरूले आफूले अनुभव गरेर मात्र होइन मित्रहरू, अग्रज गुरुहरूले सेयरिङ गरे बापत त्यही सेयरिङ शब्दहरूलाई आफ्नो दिमागमा एक्सेप्ट गरेर अनि आफ्नो बानीमा आफ्नो बानीको विकास गरेर अनि आफ्नो जीवनमा लागू गरेर मात्र तपाईँ हामीहरू अनुभव गर्न सकिरहेका छौँ। जबसम्म तपाईँ हामीहरूले अग्रज गुरुहरूले दिएका सेयरिङहरूबाट डुप्लिकेसन गरेर आफ्नो व्यवहारमा उतार्न सक्दैनौँ, आफ्नो व्यवहारमा लागू गर्न सक्दैनौँ, तबसम्म तपाईँ हामीहरूले जतिसुकै प्रोडक्ट खाए तापनि तपाईँ हामीहरूलाई अनुभव भन्ने कुरा महसुसै हुँदैन। हिजो पनि दाँत मलिराखेका थियौँ, आज पनि डिएक्सनको टुथपेस्टले भए पनि दाँत मलिराखेका छौँ। हिजो पनि बमुल कोलगेटहरू ती त्यस्ता टुथपेस्टहरूले दाँत मल्दै राखेका थियौँ, ती दाँत मात्रै चम्काउने त रहेछ नि भन्ने तपाईँ हामीहरूको सोच रहेछ। तर तपाईँ हामीहरूलाई यो थाहै नभएको कुरा पनि त हो नि त। अगर अग्रज गुरुहरूले टाउको दुख्दा पनि टुथपेस्टलाई हल्का पानी राखेर फिटेर टाउकोमा लगाउँदा टाउको दुखेको पनि निको हुन्छ भन्ने कुरा तपाईँ हामीहरूको अग्रज गुरुहरूले सिकाएकै कुराहरूलाई आज तपाईँ हामीहरूले आफ्नो जीवनमा लागू गर्दै जाँदाखेरि ती अनुभवहरू बटुल्न पायौँ त मित्रहरू। हो, यसैलाई भनिन्छ डुप्लिकेसन भनेर। भनेका कुराहरूलाई मात्र डुप्लिकेसन गरेर तपाईँ हामीहरूको जीवन परिवर्तन गर्न सक्दै मित्रहरू। जबसम्म तपाईँ हामीहरूले डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू प्रयोग गर्दै जाँदा र प्रयोग गर्ने तरिकालाई डुप्लिकेसन गर्यो भनेदेखि पक्कै पनि तपाईँ हामीहरूको जीवन बदलिन सक्छ, स्वास्थ्यमा सुधार आउन सक्छ। हो, हिजोको दिनमा म आफै पनि एउटा ग्यास्ट्रिक र थाइरोइड जस्तो जघन्य रोगलाई काँधमा बोकेर कहिले हस्पिटल त कहिले के मेडिकल अनि कहिले डाक्टरहरूको दैलो दैलो र कहिले क्लिनिकमा धाउँदै गर्दा पाएका ती धेरै पीडाहरू म कदापि बिर्सन सक्दैन, कदापि बिर्सन सक्दैन। किनकि मेरो अत्यन्तै र अग्रज गुरुहरूबाट सिकेका कुराहरूलाई आफ्नो जीवनमा लागू गर्दै जाँदा मैले ती सबै फुड सप्लिमेन्टहरूबाट पाएका बेनिफिटहरू आज तपाईँ हामीहरू यसरी सहज तरिकाले सुनाउने एउटा अवसर पाएको छु। जबसम्म म आफैले त्यो ज्ञानोजी टुथपेस्टले के के काम गर्छ भन्ने अनुमान लगाउन सक्ने थिएन, तबसम्म म आफैले पनि प्रयोग गर्ने थिएन। तपाईँ हामीहरूको आँखोमा यो दृष्टि, तपाईँ हामीहरूले संसार हेर्ने यी आँखाहरूलाई पनि एउटा मोतीबिन्दु भन्ने जस्तो रोगले घेर्दो रहेछ र तपाईँ हामीहरूले आँखको भित्र मात्र नभएर आँखको बाहिर परेलामा मात्र पनि टुथपेस्टलाई प्रयोग गर्न सक्यौँ भनेदेखि तपाईँ हामीहरू मोतीबिन्दु जस्तो रोगलाई पनि त निको पार्न सकिँदो रहेछ। ज्ञानोजी टुथपेस्ट भनेर तपाईँ हामीहरूले नाम मात्रै सुनेको भएदेखि र अग्रज गुरुहरू सेयरिङलाई तपाईँ हामीहरूले आफ्नो दिमागमा एक्सेप्ट नगरेको भएदेखि आज तपाईँ हामीहरूले आँखमा पनि प्रयोग गर्न सक्दैन थियौँ, किनकि तपाईँ हामीलाई अनुभव नै हुने थियो। यहाँनिर धेरै अग्रज अग्रज गुरुहरूले पनि भन्नुहुन्छ के ज्ञानोजी टुथपेस्टलाई के आँखामा पनि प्रयोग गर्न मिल्छ र भनेर सोध्नुहुन्छ। मित्रहरू, जबसम्म तपाईँ हामीहरूले आफै अनुभव गर्दैनौँ, आफैले प्रयोग गर्दैनौँ अनि त्यो प्रयोग गरेको बेनिफिटहरू एक अर्कालाई सुनाउँदैनौँ, तबसम्म तपाईँ हामीहरूले के फाइदा पायौँ र के बेफाइदामा छौँ भन्ने कुरा आफै अनुमान लगाउन सक्दैनौँ। आज डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू डिएक्सन कम्पनीका फाउन्डर सीईओ दातोक डाक्टर भीम सिंहज्यूले म आफूले मात्रै प्रयोग गर्नुपर्छ र यो बेनिफिट म आफैले मात्रै थाहा पाउनुपर्छ भनेर एउटा नकारात्मक सोच लिनुहुन्थ्यो भनेदेखि आज विश्वभरका व्यक्तित्वहरूले स्वास्थ्यमा सुधार ल्याउन पाउनुहुने थिएन मित्र, आफ्नो जीवन परिवर्तन गर्न सक्नुहुने थिएन मित्र। त्यसै कारणले आज तपाईँ हामीहरूले अग्रज गुरुहरूले दिएका सेयरिङहरू जति सक्छौँ आफ्नो दिमागको ढक्कन खोलेर दिमागमा एक्सेप्ट गर्ने बानीको विकास गर्छौँ। तपाईँ हामीहरूले भन्ने गर्छौँ नि, यहाँनिर भिडियोमा आउनुहोस्, भिडियोमा आउनुहोस्। यो स्टार एजेन्ट रिना श्रेष्ठ म्याडमको लागि र स्टार रुबी भवानी सिंहको लागि मात्र लागु हुँदैन मित्र, यो तपाईँ हामीहरू सबैमा लागु हुन्छ। किनकि यो तपाईँ हामीहरूको एउटा बानीको विकासको लागि भोलिको दिनमा एउटा ठुलो मिटिङ काठमाडौँको ठाउँमा राशि इन्टरप्राइजेसमा राखिएको होला, तर त्यो स्टेजमा त्यो हलमा छिर्दाखेरि तपाईँ हामीहरूले नाम मात्र सुन्ने होइन मित्र, त्यहाँनिर तपाईँ हामीहरूको ठुलो जमघट हुनेछ। त्यो जमघटको अवस्थामा तपाईँको नाम त मैले सुनेको मात्रै थिएँ, मान्छे त देखेको थिएन भन्न मिल्दैन नि त। त्यहाँनिर तपाईँ हामीहरूले देख्यौँ भनेदेखि गुड मर्निङ डिएक्सन सर भनेर हात अगाडि बढाउन सक्छ, होइन भने त काखिला मुनि हात च्यापेर यो नाम त मैले कतै कतै सुनेको थिएँ है भन्ने मात्रै अनुभव हुन्छ। त्यो भएर तपाईँ हामीहरू सक्छौँ भनेदेखि भिडियोमा आउने बानीको विकास गर्नु अत्यन्तै जरुरी छ। जबसम्म तपाईँ हामीहरू भिडियोमा आउँदैनौँ, भगवानले दिएको र बुवा आमाहरूले जन्म दिएको यो भगवान रूपी प्यारो रूपलाई पनि तपाईँ हामीहरू एक अर्काको सामुन्ने देखाउन सक्दैनौँ भनेदेखि तपाईँ हामीहरूले आफ्नो जीवनमा परिवर्तन ल्याउन पक्कै पनि सक्दैनौँ। आफ्नो जीवनमा परिवर्तन ल्याउनु छ भनेदेखि र आफ्नो जीवनलाई बदल्नु छ भनेदेखि पर्दा पछाडि बसेर होइन मित्रहरू, पर्दालाई चिरफाड गरेर त्यो कालो बादललाई चिरफाड गर्दै अगाडि बढ्नुपर्ने रहेछ। तब मात्र तपाईँ हामीहरू एउटा सफलताको तर्फ लम्कन सक्दा रहेछ। आज देख्न पाइरहेका छौँ मित्रहरू, डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्ट प्रयोग गर्नुहोस् है, प्रयोग गर्नुहोस्। तपाईँ हाम्रो स्मरण शक्ति बढाउँछ, शरीरमा इम्युनिटी पावर बढाउँछ, शरीरभित्र रहेका रोगहरूलाई निवारण गर्छ, तपाईँ हामीहरूलाई एउटा स्वास्थ्य जीवन दिन्छ भनेर भन्दै जाँदा पनि तपाईँ हामीहरूले आफ्नै आँखाका अगाडि कसैले किडनी ड्यामेज भयो भन्दै रुँदै कराउँदै गरेको देख्न पाउँछौँ, कसैले आत्महत्या गरेका देख्न पाउँछौँ। मित्रहरू, रोग लागेर मर्नु भनेको तपाईँ हामीहरूकै कमी कमजोरी रहेछ। तपाईँ हामीहरूकै खानपानको वातावरण नमिल्नुकै कारण अनावश्यक भोजनहरू अर्थात् अनावश्यक व्यञ्जनहरू प्रयोग गर्नुकै कारण तपाईँ हामीहरूको कोशिका मर्दो रहेछ। तर स्मरण शक्ति भन्ने कुरा तपाईँ हामीहरूको माइग्रेनको समस्या। जब तपाईँ हामीहरूको सोच्न सक्ने क्षमता नै तपाईँ हामीहरूको माइग्रेनले दिन्छ भनेदेखि त्यो माइग्रेनमा नै प्रब्लम आइसके पश्चात तपाईँ हामीहरूले धेरै कुराहरू सोच्न सक्दैनौँ अनि त्यस पश्चात हामीहरूले एउटा अलग नै बाटो अपनाउन सुरु गर्दा रहेछ। ती त्यस्ता केही दिन अगाडि मात्र म मेरै आँखाको अगाडि एकजना एकदमै मिलनसार साथीलाई पङ्खामा झुडिएर आत्महत्या गरेको देख्न पाएको छु। लाउ लाउ खाउँ खाउँ भन्दै हिँडेका साथी, एउटा छोरी मात्र भएको साथी, भर्खरैको भएको व्यक्ति, घरमा कल झगडा केही नभएको व्यक्ति अचानक त्यो अवस्थामा कसरी पुग्नुभयो? त्यो अवस्थामा कसरी पुग्नुभयो त मित्र? किनकि उहाँको माइग्रेनको समस्या, उहाँले सोच्न नसक्नुकै कारण, उहाँको सोच्ने शक्तिमा एकदमै कमी कमजोरी भएका कारणले गर्दाखेरि नै ती त्यस्ता कदमहरू उठाउन आज तपाईँ हामीहरू अगाडि, तपाईँ हामीहरूकै इष्ट मित्र, तपाईँ हामीहरूकै साथी सर्कलहरूमा धेरै कुराहरू देख्न पाइरहेको छौँ। फेरि पनि तपाईँ हामीहरूलाई विश्वासै लाग्दैन, यस्तो खाएर पनि के होला, यो खोलाको हरियो ल्याउ, माछा माछा गनाउने, स्पाइरुलिना भन्छन्, क्याप्सुलमा दिन्छन्, यो दबाई नभएर के हो त भन्ने तपाईँ हामीहरूको एकदमै भिन्न खालको सोच रहन्छ। यो हरियो छ खोलाको ल्याउ, माछा माछा गनाउने ल्याउलाई एउटा क्याप्सुलमा परिणत गरेर दिएको छ, त्यो औषधि भयो। तर तपाईँ हामीहरूले त्यही तरकारीमा राख्ने हल्दीलाई यही क्याप्सुलभित्र हालेर प्याकिङ गर्यो भने के त्यो औषधि हो त मित्र? कदापि होइन। र डिएक्सन कम्पनीले तपाईँ हामीहरूकै लागि एउटा खाद्यपूरक वस्तु तपाईँ हामीहरूको शरीरमा इम्युनिटी पावर दिनको लागि, मुखमा होइन कोशिकामा गएर काम गर्नको लागि तपाईँ हामीहरूको घर घर दैलो दैलोमा पुर्याउँदै जाँदा पनि तपाईँ हामीहरूमा अझै पनि विश्वास लाग्न सकिरहेको छैन। यहाँनिर धेरै अग्रज लिडरहरूलाई ब्याकअप भएको देख्न पाइरहेका छौँ। हिजोको दिनमा मभन्दा जान्ने कोही छैन, मैले जतिको प्रोडक्ट कोही कसैले खाएको छैन, म जतिको निरोगी कोही पनि हुने छैन भन्ने व्यक्तिहरू आज ती त्यस्ता लिडरहरू पनि एउटा नकारात्मक सोचकै कारणले गर्दाखेरि हात समाउने व्यक्तिलाई छोडेर खुट्टा समाएर तान्ने व्यक्तिको पछि लाग्नुकै कारणले गर्दाखेरि आज उहाँहरू हस्पिटलको बेडमा छट्टाइरहनु भएको छ अनि डिएक्सनको फुड सप्लिमेन्टलाई सम्झिनु भएको छ। ती त्यस्ता दिनहरू तपाईँ हामीहरूलाई नआओस्। आज तपाईँ हामीहरू एउटा सुन्दर एउटा महान प्लेटफर्ममा आबद्ध भएका छौँ र यो प्लेटफर्म के र के छ र कस्तो हो र कसका लागि हो भनेर यी कुराहरूलाई बुझ्न एकदमै जरुरी छ। जबसम्म तपाईँ हामीहरूले बुझ्न सक्दैनौँ, यो फुड सप्लिमेन्टलाई तपाईँ हामीहरूले चिन्न सक्दैनौँ, अनि चिने पश्चात तपाईँ हामीहरूले प्रयोग गर्नको लागि कन्जुसाइ गर्छौँ कि महँगो छ, प्रयोग गर्न कहाँ सकिन्छ, हामी जस्तो गरिब वर्गको मान्छेले प्रयोग गर्न सकिँदैन भन्ने ती त्यस्ता नकारात्मक सोचहरूलाई आफ्नो दिमागबाट निकालेर टाढा।
किनकि धनी व्यक्तिले त किनेर प्रयोग गर्छ, किनेर प्रयोग गर्छ। तपाईँ हामीहरू जस्तै निम्न वर्गका व्यक्तित्वहरूको लागि, एउटा गरिब परिवारका लागि डाक्टर लिमले सिस्टम दिनुभएको छ। सक्नुहुन्छ किनेर खानुहोस्, सक्नु हुँदैन गरेर खानुहोस्। तपाईँ हामीहरूको पासमा पैसा पनि छैन अनि भारी बोकेर हिँड्नु पर्दैन बोल्नको लागि पनि तपाईँ हामीहरू लजाउँछ, गर्न सक्दैन। आफूले पाएका बेनिफिटहरू एक अर्कामा आदान प्रदान गर्न सक्दैनौँ। मामाको घरमा गएर मामा माइजूलाई सुनाउन सक्दैनौँ, ससुरालीमा गएर सासू ससुराहरू साला सालीलाई सुनाउन सक्दैनौँ, किनकि तपाईँ हामीहरूले पिउँदै गरेको कालो र तितो कफीको फाइदाहरू के छ र कस्तो छ भनेर सुनाउनको लागि तपाईँ हामीहरू लजाउँछौँ मित्र। हो, त्यही लजाउनुकै कारणले गर्दाखेरि आज तपाईँ हामीहरू असफल भइरहेका छौँ। सफल बन्नको लागि जुन दिन तपाईँ हामीहरूले 9 नम्बरको डिस्ट्रिब्युटर नम्बर लिएर डिएक्सन जस्तो महान प्लेटफर्ममा आबद्ध भयौँ, त्यही दिनदेखि त्यो शर्मलाई र त्यो लाजलाई प्लास्टिकको थैलोमा पोको पारेर खिल गाडेर त्यो खिलमा झुन्ड्याएर हिँड्नुहोस् भाइ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
शर्मलाई घर छोड्नुहोस् र खुल्ला आत्मा खुल्ला दिललाई लिएर बाहिर मार्केटमा हिँड्नुहोस्, आई आफन्तसँग मिल्नुहोस्, इष्टमित्रसँग मित्रता बढाउनुहोस्।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
मैले डिएक्सन गर्दैछु, मैले खाँदैछु, तँलाई खा, तिमीले खाए खाऊ, नखाए नखाऊ भन्ने होइन मित्र। हिजोको दिनमा म आफै पनि एउटा रोग भएको कारणले गर्दाखेरि म मात्र स्वास्थ्य भएर बाँच्नु रहेनछ। म जस्तो धेरै रोगी व्यक्तिहरूलाई पनि मेरो केही शब्दहरूले सहयोग मिल्छ कि भन्ने एउटा आशा लिएर उहाँहरूलाई डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरू प्रयोग गर्ने सल्लाह सुझाव दिँदै जाँदाखेरि एउटा 8 महिनाको अन्तरालमा डिएक्सन कम्पनीले दिएको पहिलो उपाधि स्टार एजेन्ट जस्तो गरिमामय पद एचिभ गर्न पाउँदा खुसी थिएँ।
जीवनदायी है ये, स्वास्थ्य
जो मैले 16 सालसम्म
शहर शहर ने माना, देश विदेश में जाना, काम तो डीएक्सन का जाने ये सारा जहां।
जब गर्दै जाँदा जुन कम्पनीबाट मैले त्यति खुसी पाउन सकेको थिएन र 8 महिना मात्र मैले ज्ञानोजी टुथपेस्टले दाँत मल्दै जाँदा, ज्ञानोजी सोपले नुहाउँदै जाँदा र ज्ञानोजी 2 in 1 black coffee पिउँदै जाँदा यी त्यस्ता सामान पाउँदा वास्तविकमा भन्ने हो भने जमिनमा खुट्टा थिएन। ल हेर्नुहोस् त, तपाईँ हामीहरू खुसी खोज्दै हिँड्छौँ, तर तपाईँ हामीहरूलाई मिल्ने खुसी कहाँनिर मिल्छ भन्ने त्यो तपाईँ हामीहरूले आफै अनुमान लगाउन सकिरहेका हुँदैन रहेछ। ल हेर्नुहोस् त, त्यस्तै गरेर अरूलाई पनि स्वास्थ्य बनाउनु पर्छ भन्ने जब मेरो
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर
अन्तर आत्मादेखि नै ती कुराहरू खेल्न थाले, बिस्तारै बिस्तारै म जस्तै रोगी व्यक्तिहरूलाई फुड सप्लिमेन्ट प्रयोग गर्ने सल्लाह सुझाव दिँदै जाँदा र आफू जस्तै स्टार एजेन्ट 3जना स्टार एजेन्टलाई स्टार एजेन्ट बनाउन पाउँदा म आफै पनि स्टार रोगी जस्तो गरिमामय पद एचिभ गर्न पाएँ। स्मरण रहोस्, डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू। आज तपाईँ हामीहरू भन्छौँ कि रोगी भए डाक्टरलाई चेकअप गराउनु जानु पर्यो, कुन हस्पिटलमा जाने, हामीले आफै अनुमान लगाउन सकिरहेका हुँदैनौँ अनि इष्टमित्रहरूसँग सोध्न सुरु गर्छौँ, कुन हस्पिटलको डाक्टर कति राम्रो हुनुहुन्छ, कुन डाक्टरले कति राम्रो इलाज गर्नुहुन्छ, कति फिस लिनुहुन्छ, यो त ठुलो महँगो हस्पिटल होला भन्ने धेरै जिज्ञासाहरू गर्ने गर्छौँ।
तर तपाईँ हामीहरूले कहिले आफूभित्र रहेका 6वटा डाक्टरलाई कहिले निहालेका छौँ? कहिले पनि निहालेका छैनौँ। आफ्नो शरीरभित्र 6 किसिमका डाक्टरहरू अलरेडी तयार हुँदा हुँदै पनि तपाईँ हामीहरू हस्पिटलको एउटा डाक्टरमाथि खोज्न हिँडिरहेका हुन्छौँ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
कारण के त? तपाईँ हामीहरूले नबुझ्नुकै कारण।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
तपाईँ हामीहरूलाई आफूले
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
यी फुड सप्लिमेन्टहरू प्रयोग गर्दै जाँदा पनि अनुमान लगाउन नसक्नुकै कारण।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
हार्ट गानो एउटा डाक्टर हो, ब्रेन गानो एउटा डाक्टर हो, किम्सेन गानो एउटा डाक्टर हो, लिभर गानो एउटा डाक्टर हो, रुई गानो एउटा डाक्टर हो है। हार्ट गानो, ब्रेन गानो, किम्सेन गानो, रुई गानो, लिभर गानो र पिकोक गानो, यो 6वटा डाक्टर तपाईँ हामीहरूको शरीरभित्र रहँदै गर्दा पनि तपाईँ हामीहरू हस्पिटलमा पुग्छौँ। अनि यो हस्पिटलको एउटा डाक्टरले चेकअप गरे पश्चात र केही दिनको लागि ती औषधि प्रयोग गर्दै जाँदाखेरि तपाईँ हामीहरूको स्वास्थ्यमा पक्कै पनि सुधार आउन सक्दैन।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अनि फेरि अर्को डाक्टर खोज्न थाल्छ, किनकि तपाईँ हामीहरूको गोल सेट नै छैन, तपाईँ हामीहरूलाई विश्वास नै छैन, तपाईँ हामीहरूले आफूले आफूलाई विश्वास नै गर्न सकिरहेका छैनौँ।
गैनोडर्मा में ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
अनि तपाईँ हामीहरू तन्दुरुस्त र स्वस्थ कहाँबाट रहन सक्छौँ?
शहर शहर ने माना, देश विदेश ने जाना, काम तो डीएक्सएन का जाने ये सारा जहां।
तपाईँ हामीहरू तन्दुरुस्त रहनको लागि र स्वस्थ रहनको लागि आफूले आफूलाई विश्वास गर्नु पर्दो रहेछ। आफूले आफूलाई विश्वास गर्न सक्यौँ भनेदेखि पक्कै पनि डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरूप्रति तपाईँ हामीहरू एउटा विश्वास रहनेछ। जब तपाईँ हामीहरू आफै कन्फ्युज छौँ, हिजो मेरो टाउको असाध्यै दुखिएको थियो, एनलोट लिएर खाइसकेपछि निको छौँ, तर त्यही ठाउँमा तपाईँ हामीहरूले ज्ञानोजी टुथपेस्टलाई पानीमा फिटेर लगाउन सक्दैनौँ मित्र। अनि भन्छौँ मलाई त थाहै थिएन,
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
मलाई थाहै थिएन। मित्रहरू, तपाईँ हामीहरूले आफूले आफूलाई विश्वास नै गरेका छैन। आफूले आफूलाई विश्वास गर्न जरुरी देखिन्छ। जबसम्म तपाईँ हामीहरूले आफूले आफूलाई विश्वास गर्दैनौँ, तबसम्म तपाईँ हामीहरूले आफ्नो घर परिवारमा पनि विश्वास जगाउन सक्दैनौँ। हो, हिजोको दिनमा म आफैले पनि डिएक्सन कम्पनीले उत्पादन गरेको ज्ञानोजी टुथपेस्टले आफ्नो दाँत मल्दै जाँदाखेरि र ती ज्ञानोजी टुथपेस्टबाट पाएका फाइदाहरू आफ्नै साना नानी बाबुहरूलाई सुनाउँदै जाँदाखेरि पनि मेरै आफ्नै नानी बाबुहरूले पनि विश्वास नगर्नु, म आफै पनि डिमोटिभेट भइसकेँ। तर म हिम्मत हारेन। मलाई निको भएको छ भनेदेखि मेरो घर परिवारको पनि स्वास्थ्यमा सुधार ल्याउनु पर्छ भन्ने अटोल निर्णय लिएकै कारणले गर्दाखेरि आज मलाई भन्दा धेरै मेरो नानी बाबुहरू, मेरो घर परिवारलाई डिएक्सन कम्पनीले उत्पादन गरेका फुड सप्लिमेन्टहरू असाध्यै मनपर्छ। डिएक्सन बिजनेस गर्नको लागि मलाई कहीँ बाहिर भागादौडी गर्नु पर्दैन मित्र, कहीँ भागादौडी गर्नै पर्दैन, किनकि मेरो कम्पनीको फुड सप्लिमेन्ट मेरो घरको परिवारले पुरैले युज गर्न थालिसके पश्चात म धेरै बाहिर भागादौडी गर्नु पर्दैन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
यो त एउटा फ्यामिली बिजनेस रहेछ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
जबसम्म म आफैले दाँत मल्दैन थिएँ भनेदेखि र मेरो बालबच्चाहरूलाई दाँत मल्न सिकाउँदैनथेँ भनेदेखि र त्यो टुथपेस्टबाट पाएका बेनिफिटहरू बताउन सक्ने थिएन भनेदेखि आज मेरो घर परिवारलाई भनेर यहाँ इन्डियाबाट नेपाल पठाएको प्रोडक्ट पनि घरमा नपुग्दै बिच बाटोमै कोसाकोस भइदिन्छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
तपाईँले त फेरि पनि मगाउन सक्नुहुन्छ, तपाईँको श्रीमान त इन्डियामा हुनुहुन्छ, फेरि पठाइदिनुहुन्छ, यो त मलाई दिनुहोस् भनेर बिच बाटोमै खोज्न पुग्नुहुन्छ, किनकि यहाँबाट पठाएको अहिले भर्खर मात्र बढ्यो र 310 रुपियाँ भयो र पहिला 285 रुपियाँमा नै तपाईँ हामीहरूले प्रयोग गर्न पाइरहेका थियौँ। भनेदेखि आज नेपालमा पनि 750-800 रुपियाँ समथिङको हाराहारीमा एउटा टुथपेस्ट भएको छ। यो 800 रुपियाँ भन्ने कुरा हाम्रो नेपालमा एकदमै महँगो पनि हो, तर त्यसको गुणवत्तालाई हेर्दाखेरि मलाई महँगो लाग्दैन मित्र। म त भन्छु अझै महँगो हुनुपर्ने, अझै महँगो हुनुपर्ने। किनकि तपाईँ हामीहरूले मदिरापान सेवन गर्ने व्यक्तिहरूले जब एक गिलास मदिरापान सेवन गर्छौँ र त्यहाँदेखि मुख थिच्न सुरु गर्छ, मुख थिच्न सुरु गरे पश्चात तपाईँ हामीहरूले त्यहाँनिर हजारौँ रुपियाँ खर्च गर्दा पनि तपाईँ हामीहरूलाई खर्च गरेको जस्तो लाग्दैन। र त्यहाँनिर तपाईँ हामीहरूले मदिरापान सेवन गर्दै जाँदाखेरि महँगो नपर्ने चिज आज तपाईँ हामीहरू जन्मेको 6 महिनादेखि तपाईँ हामीहरूको मुखमा दाँत आउँछ र त्यो दाँतले चबाउन सुरु गरे पश्चात तपाईँ हामीहरूले जबसम्म यो धरतीलाई छोड्दैनौँ तबसम्म साथ दिने एउटा झाँतो पनि भनिन्छ र चक्की पनि भनिन्छ है। यो एउटा जीवन साथी भन्दा पनि प्यारो चिज तपाईँ हामीहरूलाई सबै चिजले छोडेर जान सक्छ, तर तपाईँ हामीहरूको आफ्नो अङ्गले कहिले छोडेर जान चाहँदैन मित्र। नचाहँदा नचाहँदै पनि त्यसमा यो स्वास्थ्यको अङ्गहरूमा ठुलो समस्या परेर कोशिकाहरू मर्दै गएर अनि उग्र रूप दिए पश्चात तपाईँ हामीहरूले बाध्यतापूर्वक डाक्टर साहबकोमा गएर अपरेसन गराएर हाम्रो शरीरबाट ती अङ्गहरूलाई अलग्याउन बाध्य हुन्छ, बाध्य हुन्छ। हो, मान्नुहोस् आज मेरो एउटा किडनी ड्यामेज भयो, एउटा किडनी ड्यामेज भयो, मेरै श्रीमतीकै कुरा गरौँ, मेरो प्राणभन्दा पनि प्यारो हुनुहुन्छ भन्ने, मेरो प्राणभन्दा पनि मेरो बुढा प्यारो हुनुहुन्छ भन्ने श्रीमतीले पनि मलाई एउटा किडनी झिकेर दिन सक्नुहुँदैन, किनकि आफ्नो स्वास्थ्यको माया सबैलाई हुन्छ, म बाँचुला भन्ने चाहना सबैलाई हुन्छ, म बिमार परौँ भनेर भन्ने कसैको पनि चाहना हुँदैन मित्र। तर ती चाहना नहुँदा नहुँदै पनि तपाईँ हामी बाध्यतापूर्वक बिमार हुन पुग्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
कारण के त?
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
तपाईँ हामीहरूले कहिले आफ्नो खानपानलाई बदल्न सकिरहेका छौँ? कहिले तपाईँ हामीहरूले आफ्नो बानीको विकास गर्न सकिरहेका छौँ?
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
मैदाको चिज खानु हुँदैन है बाबु नानीहरू भनेर भनिहाल्यो भनेर कसैले सुनाइहाल्यो भने पनि तपाईँ हामीहरू सबैभन्दा पहिला उठ्दै तहीँनिर पुग्छौँ जहाँनिर मोमो, चाउमिन, बर्गर, पिज्जाहरू छ। किनकि तपाईँ हामीहरूको यो केही समयको लागि स्वादिष्ट स्वाद पाउनको लागि, यो 2.5 इन्चीको जिब्रो स्वादको लागि तपाईँ हामीहरू त्यहाँनिर पुग्छौँ। दुई मिनटको स्वादको लागि तपाईँ हामीहरूले ती त्यस्ता विकार विषादी टक्सिन्सहरू भरिएका, विकार विषादी टक्सिन्सहरूले भरिपूर्ण भरिएको खाद्य वस्तुहरूलाई यही अन्त्य गर्दै र यो हाड नभएको जिब्रोले कसैलाई मन छुने त्यस्ता शब्दहरू प्रहार भएका छन् भनेदेखि सम्पूर्ण पार्टिसिपेन्टप्रति क्षमा प्रार्थी छु भन्दै आजको यस जुम क्लासपट्टिको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु कमिसन डबल डायमन्ड तारानाथ पौडेल सरलाई नै हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, I love you DXN number 1।